सबैलाई जय मसीह, अभिवादन। म आरपी नेउपाने पावल। विशेष गरी यति बेला कोरोना सङ्क्रमणको प्रभावले देशलाई शोकाकुल अवस्थामा पुर्याएको छ, चिन्तित अवस्थामा तुल्याएको छ। गएको वर्ष कोरोना सङ्क्रमणको कारणले आक्रान्त नेपाली जनता फेरि दोस्रो चरणको कोरोना लहरको कारणले मानिसहरूमा विविध सङ्कट उत्पन्न सिर्जना भएको छ र यति बेला बिरामीहरू, कोरोना सङ्क्रमित बिरामीहरू हस्पिटलको शैय्यामा छटपटाइराखेका छन्। यस्तो अवस्थामा नेपाल सरकार आफ्नो कुर्सी बचाउनका निम्ति फेरि विशेष प्रकारको अधिवेशन बोलाएर विश्वासको मत प्राप्त गर्ने मिसनमा अगाडि बढिराखेको बेला छ। यो अवस्थामा सारा दलहरू आफ्नो स्वार्थभन्दा माथि उठेर अथवा नेपाल सरकार आफ्नो स्वार्थभन्दा माथि उठेर नेपाली जनता यति बेला जुन सङ्कटपूर्ण अवस्थामा छन्, घरभित्रै थुनिएर बन्दाबन्दी अवस्थामा छन्, यस्तो अवस्थामा नेपाल सरकार र सबै राजनीतिक दलहरू कोरोना सङ्क्रमित बिरामीहरूको उपचारतर्फ ध्यान केन्द्रित गरेर अगाडि बढ्नुको सट्टा एकातर्फ सरकार आफ्ना कुर्सी बचाउनका निम्ति विभिन्न दाउपेच गरिराखेको छ र सबै शक्ति, दल, बल, धन, तन, मन सबै त्यता जोडिराखेको छ भने अर्को थरी शक्ति यो सरकारलाई ढालेर र आफू अनुकूलको सरकार निर्माण गर्न दलहरू अगाडि बढिराख्नुले नेपाली जनताप्रति यो सरकार र राजनीतिक दलहरू उत्तरदायी छैन भन्ने कुरा चाहिँ यहाँ प्रष्ट हुन आउँछ। त्यसैले गर्दा नेपालमा रहेका यो परम्परावादी संसदीय व्यवस्था केन्द्रित यी राजनीतिक दलहरूले नेपाली जनताको इच्छा र चाहनाहरू पुरा गर्नुभन्दा आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्न यो ध्यान केन्द्रित हुनुले गर्दा नेपाली जनताप्रति सरकार र यो राजनीतिक दलहरू उत्तरदायी छैन भन्ने कुराहरू झनै प्रष्ट हुँदै आइराखेको छ। त्यसैले गर्दा हामी सबै आम नागरिकहरूले दलभन्दा र आफ्ना दलीय स्वार्थभन्दा सरकारका विभिन्न किसिमका यो अल्मल्याउने चलखेलभन्दा माथि उठेर सामाजिक सङ्घ संस्थाहरू, साना राजनीतिक दलका चाहिँ अभियन्ता, कार्यकर्ताहरू, नेताहरू सबै यति बेलाको कोरोना सङ्क्रमण पीडित नेपाली समुदायहरूलाई अथवा बिरामीहरूलाई उपचार गर्नतर्फ ध्यान केन्द्रित गऱ्यौँ भने अवश्य पनि सबैको भलो यही नै केन्द्रित हुन्छ भन्ने हाम्रो जोड हो। विशेष गरिकन सिलिन्डरको यो अक्सिजन केन्द्रित सिलिन्डरहरूको व्यवस्थापन त्यो दोहो राज्यले गर्न नसक्नु र बिरामीहरूले शय्यामा उपचार नपाउनु र कति उपचारहरूले बेड नपाउनु, कतिपय उपचारमा बिरामीहरूले बेड नपाउनु र यस्तो प्रकारको दुःखदायी अवस्थामा सरकार उपचारको क्षेत्रमा भन्दा दायाँ बायाँ लाग्नुले गर्दा नेपाली जनताप्रति आफ्नो अभिभावकत्व भूमिका सरकारले गुमाएको कुरा प्रष्ट हुन आउँछ। त्यसैले गर्दाखेरि म एउटा सामाजिक अभियन्ता अथवा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको एउटा प्रतिनिधिको नाताले म के जोड गर्न चाहन्छु भने नेपालका क्रिस्चियन समुदायप्रति राज्यले जुन प्रकारको विभेद गरे तापनि र यस्तो अप्ठ्यारो परिस्थितिमा प्रार्थनासहित र यो बिरामीहरूको उपचार सेवाको निम्ति आफ्नो अमूल्य सहयोग समर्थन गर्न मण्डली परिवार तत्पर छ र मण्डली परिवारले राज्यप्रति अथवा राज्यका नीतिप्रति कतिपय कुराहरूमा विमति जनाए पनि यस्तो अप्ठ्यारो परिस्थितिमा जुनसुकै सरकार आए पनि सरकारका सबै खालका चाहिँ सङ्कटपूर्ण यो समस्याहरूलाई समाधान गर्न नेपालका मण्डलीहरू हातमालो गर्न तयार छ र हामी तयार छौँ। र सबै सरकारहरूभन्दा यति बेलाको केपी ओली सरकारले नेपाली क्रिस्चियन जगतहरूमा सबैभन्दा बढी अपहेलना गरे तापनि केपी ओली सरकारकै पालामा दुई दुईचोटि कोरोना सङ्क्रमण र सङ्कटपूर्ण अवस्थामा आफ्नो जीवनलाई थाँती राखेर जुन प्रकारको सङ्कट खेपिराखेका समुदायहरू, बिरामीहरू, जसका निम्ति मण्डली परिवारले के योगदान दिनपर्छ त्यसका निम्ति मण्डली परिवार तयार छ। यति बेला आइसोलेसन बेडहरूको अभाव छ। यदि नेपाल सरकारले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घसँग संवाद गरेर, वार्ता गरेर छलफल गर्न चाहन्छ भने राज्यले विरोध गरे पनि, राज्यमा रहेका केही मानिसहरूले विरोध गरे पनि बिरामीहरूको उपचार्थ अथवा आइसियुको निम्ति नेपालका मण्डलीहरू, भवनहरू हामी दिन तयार छौँ। तर नेपालका क्रिस्चियन मण्डलीहरू अथवा क्रिस्चियन समुदायहरूलाई नै पूर्ण रूपमा व्यवस्था गरेकै कारणले गर्दाखेरि र यो क्रिस्चियन समुदाय र सरकारसँगको सम्बन्ध अहिले जति दूरी बढ्दै गएको छ, तर हामी यो चाहन्छौँ कि सरकारसँगको सम्बन्धलाई सुमधुर बनाउन चाहन्छौँ। विपद अवस्थामा सहयोग, समर्थन र हामी प्रार्थनामा निरन्तर जोड दिन चाहन्छौँ र प्रार्थनामा मण्डली परिवारले जोड पनि दिइराखेको छ। यसका निम्ति हरेक सङ्कटको घडीमा हामीले हेर्दै आएका छौँ, चाहे भूकम्पको समयमा होस्, चाहे बाढी पहिरोको समयमा होस्, चाहे यस्ता विपद अवस्थाका समयमा नेपालका मण्डलीहरू र राष्ट्रमा आइराखेका विभिन्न किसिमका जोखिमपूर्ण अवस्थामा पनि कुनै पनि आफ्नो जीवनको प्रवाह नगरी राज्यप्रति प्रतिरोधको कुनै पनि त्यस्तो खालको एउटा भेदभाव नसाटिकन, त्यसको चाहिँ बदलाभाव नगरिकन सेवा र सहयोगमा निरन्तर लागिरहेको कुरा पनि हामी नेपाल सरकार र सबै राजनीतिक दल र सबै नागरिक समक्ष हामी सबैलाई विनम्र यो जानकारी गराउन चाहन्छौँ। यति बेला कति निजी हस्पिटलले उपचारको नाममा कैयौँ कमिसनहरू अथवा त्यस्तो खालको लुटको एउटा स्वर्ग बनाइराखेको अवस्थामा तर नेपालका मण्डलीहरू यदि सरकारले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घसँग वार्ता, संवाद र सम्झौता गर्यो भने नेपालका सबै मण्डलीहरू आइसोलेसनको निम्ति हामी दिन तयार छौँ। तर राज्यले यो गर्न चाहँदैन कि जबरजस्त ढङ्गले भोलि पेलेरै भए पनि एउटा विकल्पमा जाने, तर चाहिँ वार्ता संवाद गरेर आवश्यक समस्याहरू समाधान गर्न विकल्प नखोज्ने यस्तो प्रकारको चाहिँ दुःखलाग्दो घटनाले गर्दा तर हामी नेपाली क्रिस्चियन समुदायहरू हामी अलमलमा परिराखेका छौँ। यो कोरोना सङ्क्रमणको पीडा हामी सबैले खेपिराखेका छौँ, चाहे के हिन्दू, चाहे के मुस्लिम, चाहे के क्रिस्चियन, चाहे के बुद्धिस्ट, यो सबैमाथिको एउटा साझा सङ्कट र पीडा भएको कारणले नेपालका मण्डलीहरू यो सङ्कटबाट अछुतो रहन सक्दैन र रहेको पनि छैन। तसर्थ नेपालका हामी सबै मण्डलीहरूले हामी यो जति जोरदार ढङ्गले प्रार्थना गरिराखेका छौँ र राष्ट्रमा एउटा परिवर्तनका निम्ति यो समस्या समाधान र सङ्कटलाई पार लगाउनका निम्ति जो जोरदार प्रार्थना गरिरहेका छौँ, प्रार्थना मात्र होइन र नेपाल सरकारले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घसँग आवश्यक संवाद र सहकार्य गर्न चाह्यो भने मैले अघि पनि भनिहालेँ, आइसोलेसनको व्यवस्था सहित हामी आवश्यक सहयोग गर्न तयार छौँ। तर यो बारेमा चाहिँ नेपाल सरकार गम्भीरताका साथ संवादमा अगाडि बढोस् भन्ने कुरा हामी सबैमा हार्दिक अनुरोध गर्न चाहन्छौँ र नेपाल सरकारसँग हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरी राज्यबाट क्रिस्चियन समुदाय पेलिएकै छ, यो कुरा दुविधा छैन। एउटा सार्वजनिक रूपमा क्रिसमस सार्वजनिक बिदा पनि उपलब्ध हुन सकेको छैन। पुनरुत्थान महोत्सवको समयको बेलामा एउटा सार्वजनिक बिदा पनि हामीले उपलब्ध गर्न सकिरहेका छैनौँ। क्रिस्चियन समुदायका यो शव दहनको निम्ति बेला बेलामा अनि एउटा सार्वजनिक जग्गाको आह्वान गरिए तापनि राज्यले त्यो उपलब्ध गराउन सकिरहेको छैन। तापनि हामी त्यसप्रति प्रवाह गरिरहन सक्दैनौँ र यसले यो प्रवाह गरेको हामी भावनाबाट भन्दा सहयोगको भावनाबाट, क्षमा मेलमिलापको भावनाबाट, आपसी एउटा सहयोगी भावनाबाट हामी प्रार्थना सहित सबै प्रकारका सहयोग र समर्थनको निम्ति नेपालका मण्डलीहरू हामी तयार छौँ। राज्यले जतिसुकै विभेद गरे पनि, राज्यले जतिसुकै एउटा अवस्थामा चाहिँ पेल्दै आइराखे पनि तर नेपाल सरकारलाई अप्ठ्यारो परिस्थितिमा नेपालका मण्डलीहरूले सबै प्रकारका सहयोग र समर्थन गर्न तयार छ र हामी प्रतिबद्ध छौँ। यसका निम्ति नेपाल सरकारले नेपाल क्रिस्चियन समुदायलाई एउटा अलग एउटा जसरी कागज उडेर आएको एउटा कागजको खोस्टो जस्तै मात्र नबुझेर यो आखिरी नेपाली जनता हुन्, नेपालका मतदाताहरू हुन्, नेपाली नागरिक हुन् र उनीहरूसँग नेपाली नागरिकता छ। सबै परिस्थितिमा एउटा इमान्दारी समुदाय हो भनेर राज्यले बुझ्न सक्यो भने देशमा ठुलो परिवर्तन एउटा इमान्दार समुदाय क्रिस्चियन समुदायबाट मात्र सम्भव छ भन्ने कुरा पनि हामी यहाँ समक्ष जानकारी गराउन चाहन्छौँ। जब अप्ठ्यारो परिस्थिति आउँछ तब त्यति बेला नेपालका मण्डलीहरूलाई राजनीतिक दलहरूले सम्झिने गर्छन्। चुनावको समय जब आउँछ नेपालका मण्डलीका भवन भवनमा गएर अनि उम्मेदार उठेका ती नेताहरू हामी क्रिस्चियन समुदायको निम्ति यसो गर्छौँ, त्यसो गर्छौँ, सब दफनको लागि जग्गा उपलब्ध गराइदिन्छौँ, सार्वजनिक बिदाहरू उपलब्ध गराइदिन्छौँ, आवश्यक सहयोग समर्थन गर्छौँ भनेर जब चुनावको समयमा मण्डली भवनमा भित्रै बसेर भाषणहरू गर्छन्, तर चुनाव जितेर गइसकेपछि पछि क्रिस्चियन समुदायलाई ती नेताहरूले भेटघाट गर्ने आवश्यक अवसरहरू जुटाउने कुरामा उनीहरूले नचिने जस्तो गरेर कुरै सुन्न पनि छाड्छन्। तर नेपालको क्रिस्चियन समुदायले यो गर्न चाहँदैन र सक्दैन पनि। नेपालको क्रिस्चियन समुदाय कहिले पनि कसैसँग प्रभाव गरी साट्न सक्दैन, कसैसँग बदलाभाव गर्न सक्दैन। जस्तो सुकै सङ्कटको परिस्थितिमा पनि आफ्ना शत्रुहरूलाई प्रेम गरेर प्रार्थना गर भन्ने भावनाका साथ एउटा आत्मिक र इमान्दार क्रिस्चियन समुदाय भएको कारणले गर्दाखेरि र यस्तो विपदको समयमा क्रिस्चियन समुदायले राज्यका सबै क्षेत्रमा चाहिँ अप्ठ्यारो परेको अवस्थामा चाहिँ सहयोग गर्न, हातेमालो गर्न तत्पर छ र तत्पर रहेको कुरा पनि हामी सबै समक्ष जानकारी गराउन चाहन्छौँ। र विडम्बनाका कुराहरू हामी सुन्न आउँछ। जसरी यति बेला यो खोप अभियान जो ल्याइराखेको थियो हामी सुन्नमा आएको छ, यो कुरा यथार्थ कति हो र प्रधानमन्त्रीकै कारणले अथवा यो कमिसनको चलखेलकै कारणले गर्दा यो खोप अभियान रोकिएको कुराहरूले गर्दा सबैभन्दा यो दुःखदायी अवस्था निम्ति आएको छ। जब औषधिहरू भित्राउन थालिन्छ त्यति बेला कमिसनका चलखेलहरू हुने गर्छन्। जब यस्तो सङ्कटको बेलामा निजी हस्पिटलहरूले चाहिँ ठुला अकुत सम्पत्तिहरू कमाउने दाउमा ठुला चाहिँ त्यस्ता खालका गडबडीहरू मचाउने गर्छन्। तर यो व्यवस्थापन गर्न नसक्नु राज्य यति बेलाको अवस्थामा लाचारी र जनताप्रति उत्तरदायी छैन भन्ने कुरा पनि यहाँ प्रश्न हुन चाहन्छ। हामी सबै राजनीतिक दलहरूलाई यो आग्रह गर्न चाहन्छौँ र यति बेला सत्ताको दाउपेचभन्दा पनि अथवा यति बेलै यो राष्ट्रिय सभाका निर्वाचनहरू तोकिनु, यति बेला विश्वासको मतको विषयमा दौडधुप गर्नु, अर्को शक्ति अविश्वासको मतको निम्ति दौडधुप गर्नु, यो आफ्नो सत्ता केन्द्रित अवस्थाभन्दा पनि यो अवस्थालाई परै सारेर भए पनि नेपाली जनताको सेवा र उपचारको निम्ति अथवा कोरोना सङ्क्रमित बिरामीहरूको उपचारको निम्ति अथवा अक्सिजन सिलिन्डरहरूको व्यवस्थापनका निम्ति यो सबै व्यवस्थापनमा सरकार र राजनीतिक दलहरूले ध्यान दिउन् भन्ने कुरा पनि हामी नेपाल राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ सबै समक्ष हार्दिक अनुरोध गर्न चाहन्छ। र विशेष गरिकन अहिले कोरोना सङ्क्रमितहरूको अवस्था हामीले जति हेर्दै जाने हो भने दिन प्रतिदिन एउटा उचाइको गतिमा अगाडि बढिरहेको छ। मृत्युको सङ्ख्या त्यति नै बढेको छ भने यो सङ्क्रमितको सङ्ख्या त्यति नै बढिराखेको छ। अर्कोतिर मान्छेहरू जसरी यो लकडाउन भनिए तापनि बाहिर त्यति राम्रो व्यवस्थापन हुन सकिरहेको छैन, भिडभाड त्यति नै छ। कालीमाटीको तरकारी बजार होस्, अन्य ठाउँका तरकारी बजार होस्, पसलको भिडभाड होस्, यसको व्यवस्थापन राज्यले गर्न नसक्नुमा यो सङ्क्रमणको अवस्था अझै खतरनाक स्थितिमा परिणत हुने अवस्था भएको कारणले यसको व्यवस्थापनमा पनि राज्यले ध्यान दियोस् भन्ने कुरा पनि हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ सबै समक्ष हार्दिक अनुरोध गर्न चाहन्छ। हामी मण्डली परिवारलाई पनि यो अनुरोध गर्न चाहन्छौँ, यति बेलाको कोरोना सङ्क्रमणको प्रभावले हामी मण्डली परिवार पनि हामी अछुतो छैनौँ र यसका निम्ति मण्डली परिवार हामी आफै निराशा भएर चिन्तित भएर होइन, हामी राष्ट्र यति बेला सङ्कटमा परिरहेको बेलामा हामी निरन्तर प्रार्थना गर्न, आफूसँग भएका चिजहरूलाई एक अर्कासँग सेयर गर्ने अनि यो खानेकुराहरू बाँडचुँड गरेर खानेकुरामा पनि हामी सबैले ध्यान दिन नितान्त आवश्यक छ। किनकि जब हामीले सहयोगी भावनाहरू अनि राख्छौँ, त्यति बेला परमेश्वरले हामी सबैमाथि कृपा गर्नुहुनेछ र हाम्रा सबै आवश्यकतामाथि खाँचोमाथि परमेश्वरले कृपा गरी सहायता गर्नुहुनेछ भन्ने कुरा पनि हामी मण्डली परिवार सबैले जोड दिन नितान्त आवश्यक छ। मैले के पाएँ र अथवा मैले के पाउँछु भन्ने कुरा भन्दा पनि हामी मुक्ति, ख्रिस्टमा मुक्ति र उद्धार पाएका हरेक मानिसहरूले हामी अरूलाई मुक्तिको सन्देश अथवा चाहिँ आवश्यक खाँचोमा परेकाहरूलाई सहायता गर्ने र उत्साह दिने, हौसला दिने र एक अर्काको निम्ति निरन्तर प्रार्थना गरिदिने कुरामा मण्डली परिवार एउटा हार्दिकता साथ अगाडि बढ्न पनि हामी सबै मण्डली परिवारलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी निराश भयौँ भने, हामी चिन्तित भयौँ भने र हामी पछाडि फर्क्यौँ भने यो देशमा अथवा यो देशमा हामी अरूका निम्ति उत्साह दिने, प्रार्थना गर्ने, यो देशमा आत्मा बचाउने अर्को कुनै पनि शक्ति हुन सक्दैन। त्यसैले गर्दाखेरि एउटा क्रिस्चियन जगत यस्तो शक्ति हो जो अरूका निम्ति आफ्नो जीवनलाई अर्पण गरेर, जोखिम मोलेर एउटा बलिदानीपूर्ण भावका साथ प्रार्थनामा सहभागी भएर सेवा र सहयोग गर्ने काममा हामी कोही पनि नथाकौँ र कोही पनि नभागौँ। यसप्रति पनि हामी मण्डली परिवार सबै समक्ष हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबै जिल्लाहरू अहिले लगभग 60 जिल्लाहरूमा राज्यले यो कर्फ्यू सामान्य र एउटा पूर्ण गरी चाहिँ 60 जिल्लाहरूमा कर्फ्यू तथा निषेधाज्ञा जारी गरेको छ। यो अवस्थामा सबै जिल्लाहरू सङ्कटपूर्ण अवस्थामा छ। चाहे हामी हिमालमा होस्, चाहे पहाडमा होस्, चाहे तराईमा होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, हामी सबैका निम्ति समानपूर्ण व्यवहारले हामी एकअर्कालाई सहयोग गर्ने सहयोगी भावना हामी सबैले बसालौँ र हामी यति बेला जातीय विभेदका कुराहरू, धार्मिक विभेदका कुराहरू, अन्य लैङ्गिक विभेदका कुराहरू गरेर यति बेला हामीले आफ्नो मानवीय अस्तित्वलाई समाप्त पार्न हुँदैन। हामी एउटा मानवीय हिसाबले हामीले एकअर्काप्रति गर्ने सहयोग र सद्भाव र त्यो प्रेमको भावना हामी सबैले अगाडि बढाउँदै जानु नै यो ख्रिस्टीय प्रेम भएको कारणले हामी सबै मण्डली परिवारले यसप्रति ध्यान दिन नितान्त आवश्यक छ भन्ने कुरा चाहिँ हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ सबैमा हार्दिक अपिल गर्न चाहन्छ। हामी निरन्तर प्रार्थना गरिरहेका छौँ र गरिरहनेछौँ। हामी सहयोग एकअर्कालाई सहयोग गरिरहेका छौँ र गरिरहनेछौँ। र यति बेला मैले अघि पनि जोड दिइसकेँ र बिरामीहरू सङ्क्रमित छन् र उनीहरूलाई हस्पिटलमा राख्ने बेडहरू छैनन्। जब प्राइभेटमा लगिन्छन् त्यहाँ लुटिन्छन्, त्यहाँ ठगिन्छन्। त्यसको बारेमा पनि राज्यले समयमा व्यवस्थापन गरोस्। तर राज्यले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घसँग यदि संवाद गर्यो भने हाम्रा मण्डली भवनहरू पनि यति बेला बन्द छन्। यी बन्द भएका मण्डली भवनहरू राज्यका सबै प्रकारका चाहिँ सहयोग अथवा आइसोलेसनको रूपमा हामी परिणत गर्न तयार छौँ र मण्डलीले कहिले पनि यस्तो अवस्थामा चाहिँ एक अर्काप्रति विभेद गर्न चाहँदैन र एक अर्कालाई त्यस्तो तरिकाले चाहिँ दुर्व्यवहार गर्न चाहँदैन, कसैलाई गाली गलौज र कसैलाई सराप्न चाहँदैन र एक अर्कालाई सहयोग गर्न मण्डली परिवार सबैमा हार्दिक अनुरोध गर्दछ। धन्यवाद सबैमा। जय मसीह अभिवादन भन्न चाहन्छु।